संगीत दर्पण नेपाल।
मनिल तामाङहरू जस्तोले शहादत त प्राप्त गरेको होइन, त्यो सबैलाई बिर्सेर यिनीहरू किन सलबलाइ आएछन् भन्दाखेरि माङ्सेबुङलाई ध्वस्त पार्ने रणनीति। ती साथीहरू दक्षिणपन्थी हुन्, दक्षिणबाट सञ्चालित छन्। उहाँहरू किराँत धर्म पनि भन्छन्, यता आएर भेटी उठाउँछन्, तर खास चाहिँ ती व्यक्ति चाहिँ जो त्यसको मूल व्यक्ति हुन्, तिनी चाहिँ कबीर धर्म पन्थको प्रमुख संरक्षक हुन्। उनले त्यो उँधोको गोटी
अलिकति अलिक खुलेरै प्रश्न पार्दैन।
उहाँलाई समेत पनि मुछिएको छ कि कहिले चाहिँ नि लेङदेन लिम्बू होइन भन्ने, त्यहाँको कहिले चाहिँ योङहाङ लिम्बू होइन भन्ने, कहिले नेम्बाङहरू लिम्बू होइन भन्ने, कहिले चाहिँ थेगिमहरू लिम्बू होइन भनेर चाहिँ त्यहाँभित्र फाटो गराउनु खोज्यो। उसै बेला एक अस्तित्व, मेरो आफ्नो पहिचानको लागि, मेरो मुन्धुमको लागि, मेरो गीत सङ्गीतको लागि अनि मेरो लिम्बू सौन्दर्य शास्त्रको लागि काम गर्ने जोस जाँगरहरू अहिले पनि मसँग तोडिएका छैनन्, भर्जिन नै छन्।
हार्दिक स्वागत छ। यहाँलाई मैले सबै परिचय त दिनु परिराख्दैन। यासिनी योङयाङ भनेर हजारौँ दर्शकहरूले, हजारौँ मान्छेहरूले चिनिसकेका छन्। तपाईँको बहुमुखी प्रतिभाहरू हेरेर तपाईँलाई धेरैले चिनिसकेको छन्। र आज म तपाईँलाई हाम्रो यस अनलाइन टिभीको पर्दाबाट केही कुरो कोसेली स्वरूप यहाँलाई कुरा म तेर्स्याउँछु। विशेष गरेर दाइ, यति बेर काठमाडौँको यो भिडभाडमा कसरी दिनहरू बिताइराख्नु भएको छ? म यो यहाँको वर्तमान अवस्था चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् त।
मेरो त पहिला जस्तो थियो त्यस्तै छ। पहिला जसरी जे काममा दौडधुप गरेको थिएँ त्यसैमा छु अहिले। भलै शारीरिक रूपले अलिकति कम एक्टिभिटिज होला उस बेलाको भन्दा, तर जोस जाँगरहरू चाहिँ अहिले पनि भर्जिन छन्। जो मेरो भाषा, मेरो संस्कृति, मेरो अस्तित्व, मेरो आफ्नो पहिचानको लागि, मेरो मुन्धुमको लागि, मेरो गीत सङ्गीतको लागि अनि मेरो लिम्बू सौन्दर्य शास्त्रको लागि काम गर्ने जोस जाँगरहरू अहिले पनि मसँग तोडिएका छैनन्, भर्जिन नै छन्।
धन्यवाद दाइ। अलिकति सुरुमा यहाँले भन्नुभयो, मेरो जस्तो छ, मैले जुन कुराको स्टार्टिङ गरेको थिएँ त्यस्तै नै छ भन्दाखेरि अलिकति नयाँ जेनेरेसनले, अहिलेको नयाँ पिँढीले अलिक बुझ्दैनन् कि दाइ?
होइन, त्यो हो, मैले अरू केही गर्न सकिनँ। गाउँमा हुँदाखेरि हलो जोत्थेँ, कोदालो खन्थेँ। यहाँ आएर टाउको जोत्दैछु, हातका औँलीहरू खन्दैछु। त्यो लेख्ने, गाउने अनि लिम्बू नाटक, लिम्बू भाषाको अध्ययन, लिम्बू मुन्धुमको अध्ययन, अनि त्यसको आजकल चाहिँ अलिकति त्यसको दार्शनिक पाटोहरू के के छन् मुन्धुमको, त्यतातिर अलिकति दिमाग खेलाउन थालेको छु। अनि मेरो धेरै जस्तो यी गीत, सङ्गीत, नाटक, कथा, कविता यिनीहरूको निर्माण नै हो। मैले जानेको नै त्यति हो। र अहिले चाहिँ किराँत याक्थुङ चुम्लुङमा धेरै वर्ष अगाडिदेखि लगातार छु, झन्डै 28-30 वर्ष भयो। लगातार यसैमा लागि परेको छु। यसमा आबद्ध हुँदै मैले मेरो आफ्नो संस्कार र संस्कृतिको लागि उठाउने आवाजहरू, उठाउने कलमहरू उठाइरहेको छु।
नोगेन धन्यवाद। समय रहेमा अरू अरू कुराहरू पनि यहाँलाई बुझ्दै, सोध्दै जाउँला। विशेष तपाईँ अहिले किराँत याक्थुम चुम्लुङ, लिम्बू समुदायको, लिम्बू जातिहरूको विशुद्ध संस्था किराँत याक्थुम चुम्लुङको केन्द्रीय सचिव जिम्मेवारीमा हुनुहुन्छ। र यो अवस्था भइरहँदाखेरि म तपाईँसँग यो बुझ्न चाहन्छु कि हाम्रो पब्लिकले, हाम्रो जनताहरूले अथवा हाम्रो चाहिँ श्रोताहरूले अथवा हाम्रो दर्शकहरूले यो बुझ्न चाहन्छन् र यो बुझाउन चाहन्छु तपाईँ मार्फत, तपाईँ किराँत याक्थुम चुम्लुङको जिम्मेवार ओहदा सचिव जस्तो गरिमामय पदको जिम्मेवारी वहन गरिरहँदाखेरि अलिकति मैले विषयलाई अगाडि बढाएँ। अहिले हाम्रो अरुण पूर्व लिम्बुवानको ऐतिहासिक पृष्ठभूमिको आधारमा राजनैतिक सभ्यताको सिर्जना, विकास, सभ्यतालाई उठान हुनुपर्छ भनिरहँदाखेरि विशेष अहिले नेपालको सुदूरपूर्वी क्षेत्र सप्तकोशी पारी 1 नम्बर प्रदेशमा प्रदेशको नामको आन्दोलनहरू धारावाहिक रूपमा निरन्तर अगाडि बढिरहेको छ। र यसमा के छ भने दुःखलाग्दो कुरो, म आफै पनि किराँत धर्मावलम्बी हो र किराँत धर्मको अनुयायी हो। र किराँत धर्मको अनुयायी मात्रै नभएर मेरो बल, बुद्धि, विवेक, सामर्थ्यले भएसम्म चन्दादेखि लिएर भौतिक, आर्थिक, बौद्धिक सबै कुराहरू लगानी गरिरहेको एउटा भक्त हो म पनि। तर यो विषयमा मभन्दा पनि तपाईँ एउटा बहुमुखी प्रतिभाको चाहिँ एउटा बुद्धिजीवी हुनुहुन्छ। यो हिसाबले तपाईँ एउटा किराँत याक्थुम चुम्लुङको एउटा केन्द्रीय सचिवको नाताले जुन अहिले प्रदेश नम्बर 1 मा भइरहेको आन्दोलन, प्रदेश नम्बर 1 को नामाकरणको विषयमा विशेष गरेर किराँत समुदाय अथवा लिम्बू समुदायकै दुई माखा देखिन्छ, दुई पाटो देखिन्छ। एउटा लारुम्बा केन्द्रित किराँत धर्मको एउटा समूह र अर्को सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायत अरू स्थानीय सानातिना लोकल पार्टीहरूको एउटा सङ्घर्ष समिति बनिएकोमा पनि हजारौँ किराँत धर्मावलम्बीहरू आबद्ध भएको देखिन्छ। र एउटा पाटो किराँत धर्मको एउटा आस्थाको, विश्वासको केन्द्र लारुम्बा केन्द्रित एउटा समूह पनि देखिन्छ। यो विषयमा हामीले पब्लिकको सुनिरहँदाखेरि धेरै पब्लिकहरू दुःख मानेको, धेरै लिम्बुवानवासी जनताहरू दुःख मानिरहेको अवस्था सुन्नुमा आएको छ। तपाईँको बुझाइमा के हो, अलिकति प्रष्ट भनिदिनुहोस् त, यो किन यसरी बाजिरहेको छ?
पहिलो कुरो चाहिँ मैले संस्थागत सचिवको हैसियतले बोल्नु पर्दाखेरि लिम्बुवान किराँतको पक्षमा धेरै के अरे राजनैतिक पार्टीहरू समेतलाई पनि ऐक्यबद्धता गर्दै लिम्बुवान किराँत सङ्घर्ष समितिको नेतृत्व गरिरहेको छ किराँत याक्थुम चुम्लुङले, जसको चाहिँ विगतका हरेक एक्टिभिटिजहरू र के अरे विराटनगर धरनादेखि लिएर काठमाडौँका आन्दोलनहरू देखिसकिएकै छ र जो निरन्तर छ र जारी नै रहनेछ। दोस्रो कुरा भयो तपाईँको दुई पाटोको कुरा, एउटा चाहिँ लारुम्बा बेसको, एउटा चाहिँ अन्य पार्टीहरू सहितको दुईटा पाटो। यसमा चाहिँ म चुम्लुङभन्दा अलिक पर रहेर मेरो व्यक्तिगत रूपमा मेरो छुट्टै एउटा एनालाइसिस छ है। मैले संस्थागत रूपमा सम्भवतः यो भन्न मिल्दैन, तर व्यक्तिगत रूपमा मेरो एउटा वाक स्वतन्त्रतालाई प्रयोग गर्दै मेरो बुद्धि र विवेकले भ्याएसम्म चाहिँ मैले केही वर्षभित्रै लारुम्बा ध्वस्त पार्नको लागि लारुम्बाभित्रकै धमिराहरू सल्बलाएको देखेको छु। लिम्बुवान किराँतको पक्षमा सारा लिम्बूहरू वकालत गरिरहँदा आज को काङ्ग्रेस लिम्बू छ, को एमाले लिम्बू छ, को माओवादी लिम्बू छ, को जसपा लिम्बू छ जसले लिम्बुवान किराँत मन पराउँदैनन्, होइन? सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त आफै पनि लिम्बुवान भनेरै हिँडिरहेको हो, उसले मन नपराउने झन् कुरै हुँदैन। किराँत याक्थुम चुम्लुङले तिनै आवाजहरूलाई तादात्म्यता गर्दै, ऐक्यबद्धता गर्दै एउटा आवाज निकालिरहँदाखेरि अर्को पाटोहरू धमिराको रूपमा यहाँ के अरे नेताहरूको घर घर धाइरहेका छन्। एउटा सोझो गुरुलाई कुनै बेला जबरजस्ती चाहिँ मोरङको टाँडीमा मुख फोर्न लगाइयो कि एउटा शब्द बोल्न, वाक्य बोल्न लगाइयो, त्यो वाक्यलाई सदुपयोग गरेर, क्याच गरेर अहिले त्यो धमिराहरूले चाहिँ घर के अरे दरबारका पूर्व चाहिँ दरबारियाहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरूलाई भेटिरहेको भन्ने सुनिएको छ। ठिक छ, उहाँहरूले के हाम्रो लिम्बुवानको त्यत्रो विरासत बिर्सेकै हो त? मेरो प्रश्न छ उहाँहरूलाई। 1814 बिर्सेको हो, 1831 बिर्सेको हो, 1842 बिर्सेको हो? हाम्रो पुर्खाहरूले भर्खरै मात्रै पनि 2013देखि 25देखि लिएर अनेकौँ समयसम्म चाहिँ के अरे लिम्बुवानको लागि एउटा स्वशासन र स्वतन्त्रताको लागि भनेर समेत पनि शान्तिपूर्ण आवाजहरू उठाउँदै ल्याएको छन्। त्यस्तो के वीर काङसोरेको रगतलाई बिर्सेकै हो अब ती साथीहरूले? अनि अर्को कुरा, लिम्बूहरूले मात्रै होइन, के अरे लिम्बुवानको लागि त लिम्बू इतरका मान्छेहरूले पनि रगत बगाएका छन्। हिजो के अरे रिदामा र रामलिहाङहरूले चाहिँ आफ्नो अस्तित्वको लागि रगत बगाएका होइनन्। हिजो भर्खरै मात्रै पनि लिम्बुवानको आन्दोलनमा के अरे मनिल तामाङहरू जस्तोले शहादत त प्राप्त गरेको होइन। त्यो सबैलाई बिर्सेर यिनीहरू किन सल्बलाएर आएछन् भन्दाखेरि माङ्सेबुङलाई ध्वस्त पार्ने रणनीति। ती साथीहरू दक्षिणपन्थी हुन्, दक्षिणबाट सञ्चालित छन्। उहाँहरू किराँत धर्म पनि भन्छन्, यता आएर भेटी उठाउँछन्, तर खास चाहिँ ती व्यक्ति चाहिँ जो त्यसको मूल व्यक्ति हुन्, तिनी चाहिँ कबीर धर्म पन्थको प्रमुख संरक्षक हुन्। उनले त्यो उँधोको गोटी
अलिकति अलिक खुलेरै प्रश्न पार्दैन यासेल दाइ, ती लारुम्बासँग केन्द्रित रहेर वर्तमान धर्मगुरुलाई मुछेर एउटै किराँत धर्मावलम्बीमा पनि फ्याँक ल्याउने, राजनैतिक, सामाजिक, धार्मिक हिसाबमा पनि खिचडी युद्ध गराएर चाहिँ आफूले फाइदा लिने ती विद्वानहरू चाहिँ को को हुन्, अलिकति खुलेर भन्नुहोस् न।
होइन, मैले यति भनिसक्दाखेरि यतिका के अरे आम श्रोता, के अरे दर्शकहरू, यतिका विद्वत दर्शकहरूलाई मैले नाम तोकिरहनै पर्दैन। धेरै अगाडिदेखि एक्टिभिटिज देखिएकै हो। बिचरा त्यो आत्मानन्द गुरु, जो मैले पनि श्रद्धा गर्छु, मेरो एकदम प्रिय र श्रद्धेय हुनुहुन्छ।
भनेपछि तपाईँको विचारमा, तपाईँको
उहाँलाई समेत पनि प्रयोग गरे, उहाँलाई समेत पनि मुछिएको छ कि कहिले चाहिँ नि लेङ्देन लिम्बू होइन भन्ने, त्यहाँको कहिले चाहिँ योङहाङ लिम्बू होइन भन्ने, कहिले नेम्बाङहरू लिम्बू होइन भन्ने, कहिले चाहिँ थेगिमहरू लिम्बू होइन भनेर चाहिँ नि त्यहाँभित्र फाटो गराउनु खोज्यो उसै बेला एकचोटि, आजभन्दा 1.5-2 वर्ष अगाडि। तर त्यो सफल भएन। नभएपछि त्यो मान्छे त तलबाट कबीर धर्म पन्थको चाहिँ प्रमुख संरक्षक हुन् नि त, होइन? त्यो फुटाउनु खोजे, त्यहाँ पनि नफुटेपछि अहिले अर्को षड्यन्त्र लगाइरहेको छ। अहिले सबै मान्छेले थाहा पाइसक्यो। अब म त भन्छु, कतिपय युवाहरूले चाहिँ अब आत्मानन्ददेखि त्यो चाहिँ वितृष्णा जागेको भन्ने पनि अभिव्यक्तिहरू सुन्छु।
भनेपछि यासेल दाइ, तपाईँकै कुरालाई प्रष्ट रूपमा बुझ्दा र हाम्रो दर्शकहरूलाई, पब्लिकलाई बुझाउँदाखेरि वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनज्यूलाई मुछिराखेको अवस्था प्रशस्त पाइन्छ।
हजुर। मुछेकै हो।
गुरु आदेश, गुरु आदेश भनेर ज्ञात अज्ञात, जान अनजान भक्तहरू कुदिराखेको यत्रतत्र थाहा पाइन्छ, होइन? यो अवस्था किराँत सगरमाथा नचाहने किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत हुनुपर्छ भन्ने हजारौँ ती किराँत धर्मावलम्बीहरूले चाहिँ के त अब धर्ममै रहन्छन् कि छोड्छन् तपाईँहरूको दृष्टिमा?
अब वितृष्णा एक किसिमको जागिसकेको छ मान्छेमा। त्यो जुन किराँत सगरमाथा भन्ने वाक्यांशले नै धेरै किराँतीहरूको मनमा एउटा चोट पुगेको छ। त्यसैले गर्दाखेरि यसै भन्न सकिन्न, तर त्यो मान्छेको आस्थाको कुरोमाथि म नजरअन्दाज चाहिँ गर्दिनँ है। तर के चाहिँ